हेलो हेलो गाइज, स्वागत छ मेरो च्यानल होम मोटिभेसनमा यहाँहरूलाई। अहिले चाहिँ म यहाँ रहेको छु जिरी नगरपालिका स्थित रिम्पोचे गुम्बा निर्माण भइरहेको ठाउँमा छु र यो चाहिँ एकदमै नेपालको दोलखा जिल्लाको जिरी नगरपालिकामा ठुलो प्रोजेक्ट रहेको छ रिम्पोचे गुम्बा। अब यसमा चाहिँ निर्माण कार्यहरू भट्टाभट भइरहेको देख्न सकिन्छ र यो चाहिँ रिम्पोचे गुम्बाको होस्टल प्लस त्यो गुम्बा भयो भनेदेखि चाहिँ यो रिम्पोचे गुरुको चाहिँ एकदम ठुलो मूर्ति मैले चाहिँ एकदमै ठुलो अवलोकन गर्न पाएको छु। यो चाहिँ जिरी एउटा नेपालको स्विजरल्यान्ड भनेर चिनिने ठाउँमा चाहिँ एउटा राम्रो संरचना, राम्रो गुम्बा चाहिँ बनेको देख्दा म आफै एकदम खुसी छु। यस्तै ठुलो प्रोजेक्टहरू बन्नुपर्छ, नेपालमा विकास हुनुपर्छ र पर्यटकीय हिसाबले जिरी नगरी एकदमै फेमस थियो पहिल्यैदेखि। त्यसमा पनि अहिले यो मूर्ति चाहिँ एकदमै इतिहासमै ठुलो र एकदम राम्रोसँग डिजाइन गरेर बनाइएको पाइयो। यसमा नेपालको सरकारको सहजीकरण सँगसँगै विभिन्न देशको चाहिँ लगानी रहेछ यसमा। यो लगानी चाहिँ मार्फत चाहिँ जिरीको चाहिँ समग्र विकास हुनुपर्छ भन्ने लाग्छ मलाई। र यो ठाउँ चाहिँ झन्डै झन्डै 375 रोपनी जग्गामा रहेको छ रे यो गुम्बाको क्षेत्रफल। र यो हिसाबले चाहिँ नेपालको एउटा चाहिँ ऐतिहासिक ठाउँ एकदमै उत्कृष्ट गन्तव्य बन्न सक्छ र यसले चाहिँ जिरीको पर्यटन व्यवसायलाई पनि थप उचाइमा पुर्याउने विश्वास लिएको छु मैले चाहिँ। र यो ठाउँ साँच्चै नै सुन्दर रहेछ। म पनि पहिलोचोटि आएको आज। यति अमेजिङ छ जस्तो मलाई लागेको थिएन, तर एकदमै उत्कृष्ट लागेको छ मलाई चाहिँ। यहाँको वातावरण, हावापानी त एकदम राम्रो छँदै नै छ। त्यो सँगसँगै यस्तै संरचनाहरू बन्ने हो भनेदेखि चाहिँ अझ उत्कृष्ट हुने देखेको छु। जिरी नेपालको स्विजरल्यान्ड भनेर जसरी चिनिएको छ, अब जसरी यो रिम्पोचे गुम्बाको हिसाबले पनि अझ फेमस, विश्वमा प्रख्यात हुनेछ र धार्मिक पर्यटकहरूको चाहिँ सङ्ख्या चाहिँ बढ्ने अपेक्षा गरेको छु मैले चाहिँ। र यहाँबाट माथि चाहिँ चेर्दुङ डाँडो छ, अहिले चाहिँ कुहिरोले पुरै छोपिएको रहेछ, जसले गर्दा राम्रोसँग चाहिँ अवलोकन गर्न पाइएन। र यहाँसम्म चाहिँ आजको हाम्रो भ्रमण चाहिँ एकदमै राम्रो रहेको छ भन्दै होम मोटिभेसन हेर्न र लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला नि फेरि, किनकि जीवन सुन्दर छ, अझ सुन्दर बनाउनको लागि चाहिँ यहाँहरूले भ्रमण गर्नुहोस्। मोबाइल चलाएर बस्नुभन्दा चाहिँ आफ्नो विभिन्न ठाउँहरू चाहिँ भ्रमण गर्नुभयो भने अझ शारीरिक हिसाबले, मानसिक हिसाबले पनि रिफ्रेसमेन्ट मिल्नेछ। र यस्तै यस्तै भिडियोहरू चाहिँ म ल्याउने नै छु। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर खुसी हुन चाहिँ नबिर्सिनुहोला, किनकि खुसी भन्ने चिज चाहिँ जति तपाईँ खुसी हुनुभयो त्यति धेरै नै खुसी मिल्नेछ। Okay, bye bye, see you soon in next video.